त्यो सबै लानु हो।
बाबा हुनुहुन्छ भनेर देखाएको। अब
यसरी हामी चाहिँ तिहारको लागि अब स्टक गर्दैछौँ दाना, किनभने तिहार आयो होइन। यसरी मकैहरू चाहिँ हाम्रो स्टक छ यसरी होइन। अब यहाँ चाहिँ दाना आउँदैछ। कस्तो बानेको यार? कस्तो बानेको? कमजोरी बानेको छ क्या हो भाइ?
क्लिपहरू जोड्नु है काकु।
भोलिको दिन आउँछ भेट्यो।
ल।
त्यो दाइहरूको ज्यान, त्यो दाइहरूले ल्याएको बनान
भिडियो नबनाऊ है, भाइरल हुन मन छैन हौ हामीले।
भिडियो दामी हुन्छ त के यार?
भिडियो त सबले बनाएको छ कि, तर खै अहिलेसम्म हेरेकै छैन हामीले। लाइक कमेन्ट
अन्त
भिडियो त बनाउनु हुन्छ, टिकटकमा कहिले हाल्दैन।
यता त्यो मुख यता, मुख यता, मुख यता, मुख यता ल। यिनीहरूलाई एकदमै राम्रो होस् अनि इनफ दाना पाओस् भनेर हामीले चाहिँ चोकर होइन, जुन चाहिँ हामीले यसलाई चोकर भन्छौँ यहाँ होइन, यो चाहिँ चोकर हो होइन। त्यो चोकरलाई चाहिँ हामीले यसरी स्टोर गरेर त्यो हाम्रो चाहिँ बियर फ्याक्ट्रीको एक्चुअली यसलाई छोक्रा पनि भनेर चाहिँ बुझिन्छ, बियरको छोक्रा पनि भनिन्छ होइन त दाजु? यसलाई बियरको वेस्ट, यसलाई चाहिँ बियरको वेस्ट पनि भनिन्छ होइन। यो चाहिँ जौको, प्योर जौको हुन्छ। यसको चाहिँ ह्युमिडिटी अलिकति बढी राम्रो हुन्छ, ह्युमिडिटी पावर चाहिँ अलिकति बढी हुन्छ। अनि यसले जुन तपाईँको जुन डायरियाहरू भएको चिजहरू हुन्छ होइन बच्चाहरूलाई, यसले चाहिँ धेरै नै राम्रो रोकथाम गर्छ, एकदमै राम्रो। तर यो प्रेग्नेन्टलाई चाहिँ अलिकति उपयुक्त छैन भन्छ, तर यसलाई केही मात्रा कम मात्रामा युज गर्नुभयो भने चाहिँ खासै असर गर्दैन यसले है। थोरै मात्रामा युज गरेर अरू मेटेरियलहरूसँग यो मिसाउनु भयो भने केही पनि त्यत्रो असर चाहिँ गर्दैन है साथीहरू। यो चाहिँ रह्यो हाम्रो रङ्गेलीबाट, रङ्गेलीको फ्याक्ट्रीबाट चाहिँ हामीलाई सिधै हाम्रो दाइले यहाँ डेलिभरी दिनुभएको, यहाँ आइसक्यो। हाम्रो स्टोर गर्ने ठाउँ यस्तो छ है, तपाईँहरूलाई देखाउँदैछु होइन। अहिले हामी कसरी स्टोर गर्छौँ, कसरी थिचेर गर्छौँ होइन, अनि कसरी प्याकिङ गर्छौँ भनेर चाहिँ म तपाईँलाई देखाउँछु है त साथीहरू।
यसरी यसलाई चाहिँ होइन अब राख्ने क्रममा यो हाम्रो फुल भइसकेको छ। यसलाई चाहिँ थिचेर हामीले चाहिँ यसरी खुट्टाले पुरा थिचेर होइन छेउ कुना मजाले थिचेर यहाँ देख्नुहुन्छ खुट्टाको डामै डाम होइन, यसरी थिचेर यो फरुवाले तानेर छेउ कुना मिलाएर यो छेउछेउमा चाहिँ अति थिच्नुपर्छ क्या, नभएदेखि चाहिँ यो ढुसी आउने होइन, हावा अलिकति लिकेज भएर यहाँ हावा जाम भयो भने चाहिँ यो कुहिने चान्सेस, किरा पर्ने चान्सेस बढी हुन्छ। अब हामीले यो यसमा अलिकति यो चाहिँ डेली युजको लागि हामी राख्छौँ। अनि हामी स्टक चाहिँ यो ड्रमहरूमा, अब यो पहिलो ड्रम हामीले स्टार्ट गऱ्यौँ यसरी राख्नुलाई। अब यहाँ फेरि ड्रमभित्र पसेर हामीले चाहिँ मर्ने गरी थिच्छौँ है त साथीहरू। यसरी हामी चाहिँ स्टेप बाई स्टेप, अलिकति झन्झटिलो प्रक्रिया चाहिँ छ तर लास्टिङ हुन्छ यसरी राख्दाखेरि है साथीहरू। यहाँ देख्नुहुन्छ यो छेउछेउ पुरै हिँडेर मैले थिच्दा थिच्दै हिँडेर यस्तो बनाइसकेको छु साथीहरू। यो चोकर बेस्ट छ है, बेस्ट छ बङ्गुरको लागि, विशेष गरेर सम्पूर्ण पशुपालनको लागि। अब अलिकति प्रेग्नेन्टलाई चाहिँ अलिकति रिस्क हुन्छ, नभए प्रेग्नेन्टदेखि अरू सबैलाई एक नम्बर क्वालिटी हुन्छ है साथीहरू। अब यो हामीले चाहिँ खाली नै गरिसक्न आँट्यौँ है, अब अलिकति मात्रै रह्यो। अब हामी यहाँ ड्रममा हाल्छौँ, अब थिच्ने क्रम जारी हुन्छ है त। ल साथीहरू, यसरी भित्र ड्रममा पसेर होइन छेउ कुना मजाले थिच्ने, अनि एकजनाले यसरी लगाउने टक्क। त्यो थिच्दै गएपछि चाहिँ के हुन्छ भन्दा धेरै पनि जान्छ, अनि यो गुन्द्रुक सिन्किराखे जस्तो एकदम बेस्ट पनि हुन्छ। अनि यसलाई यदि इनकेस यसको यो माथिबाट प्लास्टिकले कभर गर्ने, कभर गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि हावा गएन भने यसलाई 3-4 महिनासम्म हामीले यसरी यसलाई स्टोर गर्न सक्छौँ है। अब फेरि हाल्ने हो, थिच्ने हो। यो तातो भएर जुत्ता लाएर थिच्नुपर्छ है साथीहरू। अब यसरी स्टेप यसरी थिच्यो अब यहाँ होइन, यो मिलो। अब फेरि उताबाट झारेर स्टेप बाई स्टेप गरेर, अलि दुःख त छ तर अब लास्टिङ हुन्छ नि त साथीहरू। यो बच्चालाई चाहिँ हामी यसरी दिन्छौँ, यहाँ देख्नुहुन्छ मजाले खाँदैछ है। यो चाहिँ दिनको स्न्याक्स, यसमा अलिअलि दानाहरू मिक्स गरेर दियो भने झन् राम्रो।